नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी बेल आइकनमा प्रेस गर्न चाहिँ नभुल्नुहोला र सब्सक्राइब गर्न नबिर्सनुहोला। सदा चाहिँ आज पनि म क्लास 11 को फिजिकल केमिस्ट्री अन्तर्गत अथवा केमिस्ट्रीको फिजिकल केमिस्ट्री अन्तर्गतको अर्को एउटा च्याप्टरको डेरिभेसन भिडियो लिएर आएको छु, जुन चाहिँ chemical bonding and shape of molecule रहेको छ। अब यसमा चाहिँ हामीहरूले पढ्नुपर्ने एकदमै इम्पोर्टेन्ट टपिक्स भनेको भ्यालेन्स बोन्ड थ्योरी भिबिटी र यसको पोस्टुलेटहरू अनि यसको लिमिटेसनहरू, अनि त्यसपछि हामीले कोभ्यालेन्ट बोन्डको टाइप्सहरूको बारेमा डिस्कस गर्नेछौँ। र हाम्रो इलेक्ट्रोनिक थ्योरी चाहिँ अलिक खासै इम्पोर्टेन्ट छैन, त्यही भएर यसको यो हाम्रो सिलेबसमा छैन अहिले, त्यही भएर यो हाम्रो नपढ्दा पनि हुन्छ। अब यसपछि हामीले अर्को टाइप्स अफ केमिकल बोन्डको बारेमा अनि डाइपल मोमेन्टको बारेमा हामीले पढ्नुपर्ने हुन्छ र यसको एप्लिकेसनहरू, अनि यसपछि हाम्रो लेविस डट स्ट्रक्चर अनि यसको ड्र गर्न हामीले जान्नुपर्ने हुन्छ, जुन चाहिँ हामी अहिले गर्नेछौँ। र त्यसपछि हामीले हाइब्रिडाइजेसनको बारेमा अनि त्यसपछि अनि क्यारेक्टरिस्टिक्स, यसको क्यारेक्टरिस्टिक के छ अनि यसको टाइप्सहरूको बारेमा डिस्कस गर्नेछौँ र यसमा हाइब्रिडाइजेसन कसरी गर्ने अथवा मोलिकुलर अर्बिटल पिक्चरहरू कसरी बनाउने यसको बारेमा डिस्कस गर्नेछौँ र हाइड्रोजन बोन्डिङको बारेमा पढ्नुपर्ने छ अनि यसको टाइप्सको बारेमा, अनि मेटालिक बोन्डको बारेमा, अनि रेजोनेन्सको बारेमा, अनि त्यसपछि हाम्रो भिएससिपिआर थ्योरी अथवा valence shell electron pair repulsion थ्योरीको बारेमा हामीले डिस्कस गर्नेछौँ र यसको पोस्टुलेट र लिमिटेसनको बारेमा डिस्कस गर्दै यो भिडियोको हाम्रो फाइनल्ली यसमा हाम्रो भिएससिपिआर थ्योरी रहेको छ। अब यदि हाम्रो डिस्कस गर्दाखेरि यो भिडियो लामो हुनसक्छ, त्यसैले कृपया धैर्य गरेर हेर्नुहोला। र यसमा चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ यो पनि, यसबाट कहिलेकाहीँ हाम्रो हाइब्रिडाइजेसन एकदमै इम्पोर्टेन्ट टपिक छ यो च्याप्टरको। र हाम्रो सुरु गरौँ आजको भिडियो। अब यसमा चाहिँ हामीले chemical bonding and shape of मोलिकुलमा हेर्दाखेरि हाम्रो भ्यालेन्स बोन्ड थ्योरी रहेको छ एउटा, जुन चाहिँ केमिकल सेप अफ मोलिकुलको उसको बारेमा अथवा केमिकल बोन्डिङको बारेमा एउटा थ्योरी रहेको छ, जसलाई चाहिँ भ्यालेन्स बोन्ड थ्योरी भनिन्छ। It is first quantum mechanical model to explain about the nature and shape of covalent bond. अब एउटा यस्तो यो चाहिँ पहिलो क्वान्टम मेकानिकल मोडेल हो जसले चाहिँ मोलिकुल अथवा कोभ्यालेन्ट बोन्डको नेचर र सेपको बारेमा डिस्कस गरेको छ, जसलाई चाहिँ पर्पोज गर्ने चाहिँ हाम्रो हिल्टर एन्ड ल्यान्डल हुन्, जसले चाहिँ 1927मा यसलाई पर्पोज गरेका थिए। र यसलाई फर्दर मोडिफाई गर्ने चाहिँ हाम्रो स्लेटर र पोलिन हुन्, यिनले चाहिँ 1931मा गरेका थिए दुईजना वैज्ञानिक। र अब यसको पोस्टुलेटहरू के छ यसको बारेमा डिस्कस गरौँ। अब यसको पोस्टुलेटमा हेर्दाखेरि हाम्रो chemical bonding and shape of मोलिकुलमा अब भिबिटी थ्योरीको अथवा भ्यालेन्स बोन्ड थ्योरीको पोस्टुलेटहरू हेर्दाखेरि a covalent bond is form by overlap of half filled orbitals of combining atom and extents of covalent bond depend upon the extent of overlapping. अब यसको कोभ्यालेन्ट बोन्ड जुन चाहिँ ओभरल्यापिङ अफ हाफ फिल्ड अर्बिटलबाट हुन्छ अथवा कम्बाइनिङ एटमको हाफ फिल्ड अर्बिटलबाट ओभरल्यापिङ भएर हाम्रो कोभ्यालेन्ट बोन्ड बन्छ र जुन चाहिँ एक्सटेन्ट अफ ओभरल्यापिङसँग डिपेन्ड हुन्छ, यो भनिएको छ पहिलोमा। अनि सेकेन्डमा भनेको छ two half filled orbitals involve in chemical bond. यदि दुईवटा हाफ फिल्ड अर्बिटलहरू केमिकल बोन्डमा इन्भल्भ हुन्छन्, बोन्ड फर्मेसनमा इन्भल्भ हुन्छन् भने यिनीहरू चाहिँ इलेक्ट्रोन ई माइनस ले चाहिँ हाम्रो अपोजिट यिनीहरूमा भएका इलेक्ट्रोनहरू चाहिँ अपोजिट स्पिनबाट पासेज हुन्छन्। यो पनि एउटा अर्को भिबिटीको पोस्टुलेट रहेको छ। त्यस्तै अर्को हेर्ने हो भने the completely filled orbital, जुन चाहिँ कम्प्लिटली फिल भइसकेका छन् अथवा जसलाई चाहिँ कम्प्लिटली फिल भइसकेका अर्बिटलहरू हुन्, तिनीहरूले चाहिँ हाम्रो बोन्ड फर्मेसनमा भाग लिँदैन अथवा डजन्ट टेक प्लेस इन अथवा doesn't take part in bond formation. अब यस्तो अर्को रहेको छ the two electron then revolve around the influence of nuclei. दुईवटा इलेक्ट्रोनहरू चाहिँ हाम्रो न्युक्लियाईको इन्फ्लुएन्समा रिभल्भ गरिरहेका हुन्छन् र the valence of an electrons is equal to the number of half filled orbitals present in it. अब यसमा जसको जुन इलिमेन्टको भ्यालेन्सी जति छ त्यति नै त्यसमा हाफ फिल्ड अर्बिटलहरू हुन्छन् भनेर यो थ्योरीले भनेको छ। र यसमा यसको पोस्टुलेट सँगसँगै यसका केही एक दुईवटा लिमिटेसनहरू पनि रहेका छन्, जसले गर्दा जुन चाहिँ हाम्रो भ्यालेन्स बोन्ड थ्योरीले चाहिँ पुरा गर्न सकेन। जसको लिमिटेसनमा हेर्दाखेरि पहिलो एउटा लिमिटेसन मात्रै रहेको छ, जुन लिमिटेसन मेनली एउटा लिमिटेसन जुन चाहिँ it is unable to explain about the valency of carbon. यसले कार्बनको भ्यालेन्सीमा चाहिँ क्या भ्यालेन्सीको बारेमा यसले डिस्कस गर्न सकेन। कार्बनको भ्यालेन्सी 4 हुन्छ र यसमा हाफ फिल्ड अर्बिटल 4 हुँदैन, त्यसैले यसले यसको बारेमा डिस्कस गर्न सकेन। र अब हामीले अर्को टपिक्स डिस्कस गरौँ जसमा चाहिँ types of covalent bond, covalent बोन्डको टाइपहरूको बारेमा। अब कोभ्यालेन्ट बोन्डको टाइपहरूको बारेमा हेर्दाखेरि हामीले पहिला हेरौँ सिग्मा बोन्ड। सिग्मा बोन्ड र पाई बोन्ड गरी दुई प्रकारको कोभ्यालेन्ट बोन्डहरू हुन्छन्। अब सिग्मा बोन्ड भनेको चाहिँ the covalent bond form to overlapping of half filled orbital along the intermolecular axis, internuclear axis. अब त्यस्तो प्रकारको कोभ्यालेन्ट बोन्ड जुन चाहिँ हाफ फिल्ड अर्बिटलको ओभरल्यापिङबाट बन्छ इन्टर न्युक्लियर एक्सिसको हाफ फिल अर्बाइटलको बाट हाफ फिल अर्बाइटलको जुन ओभरल्यापिङबाट बन्ने कोभ्यालेन्ट बोन्डलाई चाहिँ हामीले सिग्मा बोन्ड भनेर चिन्न सकिन्छ। अब इन अर्को वर्डमा भन्ने हो भने the bond formation by head to head overlapping। अब हेड टु हेड ओभरल्यापिङबाट बन्ने बोन्ड चाहिँ सिग्मा बोन्ड हो। र there are free maximum number of sigma bond is always one। यसमा चाहिँ फ्री म्याक्सिमम सिग्मा बोन्ड चाहिँ हाम्रो वान हुन्छ। म्याक्सिमम सिग्मा बोन्ड चाहिँ कुनै पनि उसमा, कुनै पनि एउटा अर्बाइटलमा चाहिँ सिग्मा बोन्ड चाहिँ म्याक्सिमम चाहिँ हाम्रो वान हुन्छन्। र यो चाहिँ हाम्रो दुईवटा एटमहरू बिचको म्याक्सिमम सिग्मा बोन्ड चाहिँ वान हुनसक्छ। र यसमा यो फर्म बाई ओभरल्यापिङ, जसै यसरी ओभरल्यापिङ भएर बन्न सक्छ, जुन चाहिँ पिपी ओभरल्यापबाट पनि बन्न सक्छ र पिएसएस ओभरल्यापबाट पनि हुनसक्छ र एसपी ओभरल्यापबाट पनि हुनसक्छ। अब यसमा पिपी ओभरल्यापबाट हेर्दाखेरि अब हाम्रो पी अर्बाइटल पनि डम्बेल सेप हुन्छ र पिएक्स पनि डम्बल सेप हुन्छ। दुईवटा पिपी भएको कारणले गर्दा दुईवटा डम्बेल सेपहरूको ओभरल्यापिङबाट सिग्मा बोन्ड बनेको छ यहाँ। यो चाहिँ सिग्मा बोन्ड हो। अब यसमा अब एसएस अर्बाइटल भनेको चाहिँ दुईवटा स्पेरिकल हुन्छन्, त्यसैले यसमा यो बनेको चाहिँ हाम्रो एसएस ओभरल्याप हो। अब एसपी ओभरल्याप भनेको चाहिँ एउटा एस अर्बाइटल र एउटा पी अर्बाइटल, पी चाहिँ डम्बेल र एस चाहिँ स्पेरिकल गर्दा यो ओभरल्यापिङ भएको उसलाई बोन्डलाई चाहिँ, यो बोन्डलाई चाहिँ हामीले सिग्मा बोन्ड भनेर चिन्न सकिन्छ। अब यसमा अर्को हेरौँ सेकेन्डमा पाई बोन्ड। पाई बोन्डको कुरा गर्दाखेरि the covalent bond form by side wise overlap of an half filled atomic orbital। अब side wise overlap, half filled अर्बाइटलको चाहिँ साइड वाइज ओभरल्यापले गर्दा बन्ने बोन्ड अथवा in the direction of perpendicular to nucleus, अब न्युक्लियर एक्सिसको पर्पेन्डिकुलरमा बन्ने तिनीहरूको चाहिँ साइड वाइज ओभरल्यापले गर्दा, हाफ फिल अर्बाइटलको साइड वाइज ओभरल्यापले गर्दा चाहिँ बन्ने कोभ्यालेन्ट बोन्डलाई चाहिँ हामीले पाई बोन्ड भनेर चिन्न सकिन्छ। पाई बोन्डमा चाहिँ नो फ्री रोटेसन, यसमा चाहिँ फ्री रोटेसन नहुने कारणले गर्दा, यसको चाहिँ कम्बाइनिङ एटमको फ्री रोटेसन नहुने कारणले गर्दा यसमा चाहिँ maximum number of pi bond maybe दुई र टू अर टू। यसमा चाहिँ म्याक्सिमम पाई बोन्ड चाहिँ दुई, टू अथवा टू वान, वान एन्ड एउटा र दुईवटाको बिचमा हुन्छन् पाई बोन्डहरू। अब यसमा चाहिँ हाम्रो दुईवटा maybe two between two atom, दुईवटा एटम बिचमा दुईवटा पाई बोन्डहरू हुन सक्छन्। र यसमा चाहिँ हाम्रो यसमा फ्री रोटेसन हुँदैन, कम्बाइन एटममा फ्री रोटेसन हुँदैन। त्यसैले why pi bond is weaker than sigma bond भनेर सोध्न सक्छ। त्यही भएर pi bond is weaker than sigma bond due to the pi bond no free rotation combining atom, combining एटममा no free rotation हुन्छ, त्यसैले यो पाई बोन्डहरू चाहिँ अलि विकर हुन्छन् भनेर भन्न सकिन्छ। अब यसमा पाई बोन्डमा हेरौँ, यो देखाएको छ फिगरमा देखाए जस्तै यसमा पिएक्स पिएक्स अर्बाइटल हेर एक्स डिरेक्सनमा भएको छन्, त्यही भएर यो यिनीहरू दुईवटा ओभरल्यापिङ भयो र यसमा बनेको बोन्ड चाहिँ हाम्रो पाई बोन्ड हो। अब पिजेड पिजेडमा पनि यो बोन्डलाई चाहिँ हामीले पाई बोन्ड भनेर भन्न सकिन्छ। यिनीहरू चाहिँ पाई बोन्ड हो। अब यसपछि हामीले अर्को कुरा गरौँ। अब कोभ्यालेन्ट, अघि चाहिँ हामीले टाइप्स अफ कोभ्यालेन्ट बोन्डको बारेमा कुरा गऱ्यौँ भने अब चाहिँ हामीले types of chemical bond, chemical बोन्डको बारेमा कुरा गर्छौँ। अब केमिकल बोन्ड चाहिँ हाम्रो थ्री टाइपको हुन्छ मेनली। अब यसमा चाहिँ हाम्रो इलेक्ट्रोभ्यालेन्ट बोन्ड अथवा आयोनिक बोन्ड हुन्छ एउटा, एउटा चाहिँ अर्को चाहिँ कोभ्यालेन्ट बोन्ड र अर्को चाहिँ कोअर्डिनेट बोन्ड हुन्छ। अब इलेक्ट्रो भ्यालेन्ट बोन्डको चाहिँ क्यारेक्टरिस्टिक्सको बारेमा डिस्कस गर्दाखेरि हामीले यसको हेर्दाखेरि यिनीहरू प्रकारको यो बोन्ड चाहिँ कसरी बन्छ भन्दाखेरि the bond form by the complete transfer of electrons of valence shell from one atoms to valence shell of combining atom is called ionic bond। Ionic bond चाहिँ हाम्रो एउटा कम्प्लिट इलेक्ट्रोनको कम्प्लिट ट्रान्सफर, अब एउटा भ्यालेन्स सेलबाट इलेक्ट्रोनको कम्प्लिट ट्रान्सफर भएर अर्को भ्यालेन्स सेलमा भ्यालेन्स सेलको कम्बाइनिङ एटमसँग कम्बाइन हुन्छ। त्यो प्रकार त्यसबाट बन्ने बोन्डलाई चाहिँ हामीले आयोनिक बोन्ड भनेर भन्न सकिन्छ। र यसमा चाहिँ क्याटायन र एनायनहरू बन्छन्, जसमा चाहिँ cation and anion are form। Generally it is form between metal and non metal and denoted by dotted line। अब यसले चाहिँ यो चाहिँ मेटल र नन मेटलको बिचमा बन्छ मेनली चाहिँ। अब यसमा चाहिँ यसलाई चाहिँ डटेड लाइनले डिनोट गरिन्छ, डटेड गरेर। र यसमा चाहिँ the number of electron loss gain by an atom in any element is called electrovalency। अब इलेक्ट्रोनमा चाहिँ अब नम्बर अफ इलेक्ट्रोनहरू चाहिँ एटममा चाहिँ नम्बर अफ इलेक्ट्रोनहरू लस र गेन हुने प्रोसेसलाई चाहिँ अब एउटा इलिमेन्टमा चाहिँ इलिमेन्टमा भएको एटममा नम्बर अफ इलेक्ट्रोन चाहिँ लस र गेन हुने प्रोसेसलाई चाहिँ हामीले इलेक्ट्रोभ्यालेन्सी भनेर चिनिन्छ। जसमा चाहिँ हेरौँ भने एनएसिएल अनि केसिएल अनि एमजिसिएल2, यो चाहिँ हाम्रो इलेक्ट्रोभ्यालेन्सीहरू हुन्। अब यस्तै आयोनिक कम्पाउन्डहरू हाम्रो ब्रिटल इन नेचर, ब्रिटल नेचरको हुन्छन् र आयोनिक कम्पाउन्डहरू चाहिँ हाम्रो सोल्युबल इन वाटर, वाटरमा सोल्युबल हुन्छन् र act as good conductor of electricity। यिनले चाहिँ इलेक्ट्रिसिटीको गुड कन्डक्टर रूपमा काम गर्न सक्छन् र they have a high melting point and boiling point। यिनीहरूको चाहिँ मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट एकदमै हाई हुन्छ। र यो रहेको थियो हाम्रो आयोनिक बोन्ड अथवा इलेक्ट्रो भ्यालेन्ट बोन्डको कुरा। अब यसमा हेरौँ, अब यसपछि हाम्रो कोभ्यालेन्ट बोन्ड। अब कोभ्यालेन्ट बोन्डमा हेर्ने हो भने चाहिँ कोभ्यालेन्ट बोन्ड चाहिँ कसरी बन्छ भन्दाखेरि कोभ्यालेन्ट बोन्ड चाहिँ form by mutual sharing of electron between the combining atom is called covalent bond। कुनै पनि त्यस्तो प्रकारको बोन्ड जुन चाहिँ इलिमेन्टको म्युचुअल दुईवटा कम्बाइनिङ एटमहरूको बिचमा भएको इलिमेन्टहरूको इलेक्ट्रोनहरूको चाहिँ हाम्रो म्युचुअल सेयरिङबाट बन्ने बोन्डलाई चाहिँ हामीले कोभ्यालेन्ट बोन्ड भनेर चिन्न सकिन्छ। जनरली यिनीहरू चाहिँ नन मेटलले फर्म गर्छ, यस्तो बोन्ड चाहिँ नन मेटलमा हुन्छ, जस्तै वाटर अनि त्यसपछि CO2, NH3 अनि COCl2 हाम्रो चाहिँ कोभ्यालेन्ट बोन्ड हो। अब यसलाई चाहिँ हामीले डिनोट गर्दाखेरि डटेड लाइनले डिनोट गरिन्छ अथवा डटेड लाइनले हाम्रो इलेक्ट्रोभ्यालेन्ट लाइनले डिनोट गरिन्छ भने यसलाई चाहिँ हामीले स्ट्रेट लाइन अथवा एउटा लाइनले डिनोट गरिन्छ। र यसको number of electron which contributes toward the mutual sharing is called covalency. Covalency भन्दाखेरि कस्तो भन्दाखेरि जुन चाहिँ म्युचुअल सेयरिङमा जान्छन् तिनीहरूलाई चाहिँ हामीले जति नम्बर अफ इलेक्ट्रोनहरू म्युचुअल सेयरिङमा जान्छन् त्यसलाई चाहिँ हामीले कोभ्यालेन्सी भन्न सकिन्छ। र यिनीहरू चाहिँ इन्सोल्युबल इन वाटर, वाटरमा चाहिँ यिनीहरू इन्सोल्युबल हुन्छन् र soluble in organic solvent, organic सोल्भेन्टमा soluble हुन्छन्, जस्तै अल्कोहलहरू भयो, इथरहरू भयो, बेन्जिनहरू भयो, यिनीहरूमा चाहिँ सोल्युबल हुन्छन्। र यिनीहरूको चाहिँ मेल्टिङ पोइन्ट एकदमै लो हुन्छ र बोइलिङ पोइन्ट पनि लो हुन्छ। र यिनीहरू चाहिँ conductor, bad conductor of electricity, इलेक्ट्रिसिटीको चाहिँ ब्याड कन्डक्टर हुन्, जस्तै एमोनिया भयो अनि वाटर भयो, जुन चाहिँ इलेक्ट्रिसिटीको एकदमै ब्याड कन्डक्टर हुन्। अब यस्तै हेऱ्यो भने अर्को हेर्ने हो भने अब थर्डमा रहेको छ कोअर्डिनेट बोन्ड। अब कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड हेऱ्यौँ भने कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड भनेको चाहिँ कसरी बन्छ भन्दाखेरि the form by sharing of an electron. अब सेयरिङबाट बन्छ, तर त्यो बोन्ड चाहिँ सेयरिङबाट, इलेक्ट्रोनको सेयरिङबाट बन्छ, तर share pair electron are given by single combined atom. जुन सेयर पेयर इलेक्ट्रोनहरू छन् त्यो चाहिँ एउटा सिङ्गल एटमले मात्रै दिएको हुन्छ, त्यसलाई चाहिँ हामीले कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड भनेर चिन्न सकिन्छ त्यस्तो प्रकारको बोन्डलाई। अब it is form between the rich electron rich species र पुवर स्पाइसेसमा, एउटा धनी स्पाइसेस र एउटा गरिब स्पाइसेस अथवा एउटा धनी र एउटा गरिब बिच हाम्रो हुने बोन्ड चाहिँ हाम्रो कोअर्डिनेट बोन्ड हो, कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड हो। र यसलाई चाहिँ हामीले arrow pointing electron from rich species to poor स्पाइसेसले जनाइन्छ। र यसलाई चाहिँ ड्याटिभ बोन्ड भनेर पनि चिन्न सकिन्छ, ड्याटिभ बोन्ड भनेर पनि चिन्न सकिन्छ यसलाई। यो चाहिँ रहेको थियो हाम्रो टाइप्स अफ केमिकल बोन्डको बारेमा। अब हामीले हेरौँ डाइपोल मोमेन्टको कुरा गरौँ। अब डाइपोल मोमेन्ट भनेको के हो त, यो पनि अलि इम्पोर्टेन्ट रहेको छ, जसलाई चाहिँ सर्ट नोटमा लेख भनेर सोधिन सक्छ कहिलेकाहीँ। त्यही भएर डाइपोल मोमेन्टको कुरा गर्दाखेरि डाइपोल मोमेन्ट भनेको चाहिँ the percentage of ionic character in a covalent bond is express in term of dipole moment. अब एउटा कोभ्यालेन्ट बोन्डमा त्यसमा भएको कतिको आयोनिक क्यारेक्टर छ भनेर त्यसको पर्सेन्टेज मापन गर्ने अथवा त्यो पर्सेन्टेजलाई एक्सप्रेस गर्ने टर्मलाई चाहिँ हामीले डाइपोल मोमेन्ट भनेर चिन्न सकिन्छ। अब डाइपोल मोमेन्टमा पनि अब यसलाई चाहिँ अब अर्को उसमा डिफाइन गर्दाखेरि it is define as the product of magnitude of, यसलाई चाहिँ डिफाइन कसरी गर्न सकिन्छ भने it is define as the product of magnitude of charge develop in an atom of a polarized molecule at a distance and the distance between the combining atom. अब यसलाई अर्को उसले कसरी डिफाइन गर्न सकिन्छ भने त्यसमा भएको एउटा पोलराइज मोलिकुलमा भएको डेभलप भएको चार्ज र तिनीहरूको डिस्टेन्सको प्रोडक्टलाई चाहिँ हामीले डाइपोल मोमेन्ट भनेर चिन्न सकिन्छ। जसलाई चाहिँ mu is equals to E into D हुन्छ र डिनोटेड बाई म्यू, म्यूले डिनोट गरिन्छ, जसलाई ई भनेको चाहिँ magnitude of electric charge develop हो भने डी भनेको चाहिँ डिस्टेन्स बिट्विन कम्बाइनिङ एटम हो। अब यसमा यो चाहिँ एउटा भेक्टर क्वान्टिटी हो र it is represented by arrow pointing from less electronegative to more electropositive atom with cross tail. अब यसलाई चाहिँ कसरी डिनोट गरिन्छ भन्दाखेरि एरो पोइन्टिङले डिनोट गरिन्छ, जसलाई जुन चाहिँ लेस इलेक्ट्रोनेगेटिभबाट मोर इलेक्ट्रोपोजिटिभमा हुन्छ, जुन चाहिँ क्रस टेलले डिनोट गरिन्छ। क्रस भनेको चाहिँ यसले काट्ने, टेललाई काट्ने, त्यही भएर क्रस टेल भयो। र यसको युनिट चाहिँ डाइबाई हो, डाइबाई हो यसको युनिट। अनि that's it. अब यसमा यसलाई यसरी लेख्न सकिन्छ, एचसिएल गरेर लेख्न सकिन्छ एउटा डाइपोल मोमेन्टलाई उदाहरण हेर्ने हो भने। अब यसमा एप्लिकेसन हेर्ने हो भने डाइपोल मोमेन्टको एप्लिकेसनमा चाहिँ mu is equals to E into D हुन्छ र ईको ठाउँमा यदि जिरो भइदियो भने यसको पुरै जिरो हुन्छ, त्यसैले यो लिनियर स्ट्रक्चर हुन्छ। र म्यु is equals to zero भयो भने चाहिँ हाम्रो नन पोलार हुन्छ, त्यसैले mu doesn't equal to zero भयो भने पोलार हुन्छ र नन लिनियर स्ट्रक्चर हुन्छ। त्यसैले हामीले यसको एप्लिकेसनमा हेर्दाखेरि अब एउटा चाहिँ it help to identify the polar र नन पोलार मोलिक्युल। यसले चाहिँ पोलार र नन पोलार मोलिक्युललाई चाहिँ हामीले आइडेन्टिफाई गर्न सहज बनाएको छ, जसमा चाहिँ म्यु चाहिँ जिरो भयो भने त्यो कम्पाउन्ड चाहिँ नन पोलार हुन्छ र यदि म्यु जिरो भएन भने त्यो चाहिँ पोलार हुन्छ। अब अर्को चाहिँ के डिटरमाइन गर्न सजिलो भएको छ भन्दाखेरि यसको सिम्पल मोलिक्युलहरूको जोमेट्रीको बारेमा डिटरमाइन गर्न सजिलो भएको छ, जसमा चाहिँ म्यु इक्वल्स टु जिरो भयो भने त्यो चाहिँ लिनियर स्ट्रक्चर हुन्छ भने mu not equal to zero भयो भने चाहिँ त्यो नन लिनियर स्ट्रक्चर हुन्छ। यो चाहिँ हाम्रो एप्लिकेसन रहेको थियो हाम्रो डाइपोल मोमेन्टको। यो सर्ट नोटमा लेख भनेर सोध्न सक्छ, त्यही भएर यो एकदम इम्पोर्टेन्ट रहेको छ। अब यसपछि हेरौँ हाम्रो लेविस डट स्ट्रक्चर, यो पनि अलि इम्पोर्टेन्टै च्याप्टर हो यसको। लेविस डट स्ट्रक्चर भनेको के हो भन्दाखेरि the structure in which the total number of valence electron present in the valence shell are represented by small dot or cross around the symbol of an element is called Lewis dot structure. एउटा इलिमेन्टमा चाहिँ भएका इलिमेन्टको भ्यालेन्स सेलमा, जसमा एउटा इलेक्ट्रोनमा चाहिँ एउटा इलेक्ट्रोनमा भएका भ्यालेन्स सेलका इलेक्ट्रोनहरू एउटा एलिमेन्टमा भएका भ्यालेन्स सेलका इलेक्ट्रोनहरूलाई चाहिँ हामीले स्मल डट र स्मल क्रसले जनाइन्छ भने त्यसलाई चाहिँ लुइस डट स्ट्रक्चर भनिन्छ। लुइस डट स्ट्रक्चर जस्तै इक्जाम्पलको लागि हेर्ने हो भने हाइड्रोजनको भ्यालेन्स सेलमा 1 इलेक्ट्रोन हुन्छ, त्यसैले 1 क्रस अथवा डटले गरेर गरिन्छ, त्यसैले क्रस गरियो। अब क्लोरिनको 7वटा हुन्छ, त्यसैले 7वटा डट र अक्सिजनको चाहिँ 6वटा हुन्छ, त्यसैले 6वटा डट गरिएको छ। अब हामीले एक दुईवटाको लुइस डट स्ट्रक्चर जान्नुपर्ने हुन्छ। अब हेरौँ लुइस डट स्ट्रक्चरमा अब H2SO4 को लुइस डट स्ट्रक्चर बनाउन सिक्नुपर्ने हुन्छ, जसमा चाहिँ H2SO4 अब हामीले यसमा चाहिँ ऊ निकाल्नुपर्ने हुन्छ। अब कसको लुइस डट स्ट्रक्चर निकाल्ने भन्दाखेरि अब यसमा जुन चाहिँ हाम्रो जसको भ्यालेन्स सेलमा एकदमै कम इलेक्ट्रोन छ त्यसले निकाल्नुपर्ने हुन्छ। अब H2SO4मा चाहिँ सल्फरको निकाल्नुपर्ने हुन्छ। सल्फरलाई बिचमा राखेर अरूलाई 4वटा डिरेक्सनमा राखिन्छ र सल्फरको बाहिर 6वटा हुन्छ र 6वटा हुँदाखेरि 1 2 3 4 5 6वटा छ, त्यही भएर यसको 2 3 4 3 3वटा 6वटा भइहाल्यो। अनि त्यसपछि यसको अक्सिजनको चाहिँ अक्सिजन 4वटा छ, त्यही भएर 4 डिरेक्सनमा 4वटा अक्सिजन र जसको 6वटा हुन्छ यसबाट दुईवटा यसले चाहिँ सेयरिङ गर्यो, कोअर्डिनेट दियो, अनि यसमा चाहिँ यसले दुईवटा दियो र यसको 8वटा पुग्यो र यसमा 8वटा पुऱ्याउनु पर्ने हुन्छ। यसमा 8वटा पुऱ्याउनुको लागि एउटा म्युचुअल सेयरिङ गर्यो, त्यसैले यो यसमा चाहिँ कोभ्यालेन्ट बन्ड भयो। अब यस्तै यसमा पनि म्युचुअल सेयरिङ गर्यो, अनि यसमा अब हाइड्रोजन दुईवटा छ, त्यही भएर दुईवटा हाइड्रोजन राख्यो, दुईवटा हाइड्रोजन एउटा एउटा म्युचुअल सेयरिङ गर्दाखेरि यो चाहिँ H2SO4को लुइस स्ट्रक्चर भयो, जसलाई चाहिँ हामीले अर्को उसले जनाइ सकिन्छ। त्यसमा चाहिँ हाइड्रोजन यता म्युचुअल सेयरिङ भएको छ, यसमा यता पनि म्युचुअल सेयरिङ, यसमा बिचमा सल्फर छ र यता म्युचुअल सेयरिङ र यता हाइड्रोजनमा पनि म्युचुअल सेयरिङ र माथि कोभ्यालेन्ट बन्ड छ, दुइटै दिएको छ, त्यसैले कोभ्यालेन्ट बन्ड र यता पनि कोभ्यालेन्ट बन्ड दुइटै दिएको कारणले गर्दा। अब यस्तै HNO3 को हेरौँ। अब HNO3 को हेर्दाखेरि यसमा नाइट्रोजनलाई बिचमा राखेर अरूको निकाल्नुपर्ने हुन्छ। अब नाइट्रोजनमा राख्दाखेरि यसको नाइट्रोजनमा हाम्रो 5वटा हुन्छ, बाहिर चाहिँ 5वटा हुन्छ। अब यसले पनि 8वटा पुऱ्याउनु पर्ने हुन्छ, त्यसैले यसमा एउटा अक्सिजन 3वटा बाहिर राख्ने, अक्सिजन 3वटा राख्दाखेरि अब अक्सिजनको 6वटा हुन्छ। अब यसलाई 8 पुऱ्याउनु पर्ने छ, त्यसैले यसले यसको दुईवटा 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 म्युचुअल सेयरिङ गरे, जसमा चाहिँ दुईवटा दुईवटा म्युचुअल सेयरिङ गरेको कारणले गर्दा दुईवटा लाइन भयो, दुईवटा कोभ्यालेन्ट बन्ड। र यता एउटा म्युचुअल सेयरिङ गर्दाखेरि एउटा यसले दियो, एउटा यसले लग्दाखेरि यसको पनि 8वटा बन्छ र बाहिर एउटा हाइड्रोजन छ, हाइड्रोजन एच एउटा भएको कारणले गर्दा एउटा हाइड्रोजन, जसमा चाहिँ यसको बाहिर एउटा मात्रै हुन्छ र एउटा मात्रै एउटा यसको लग्यो, त्यो दुईवटा गरेर म्युचुअल सेयरिङ गरे यसमा पनि। र यसमा पनि गर्दाखेरि हाम्रो यस्तो म्युचुअल सेयरिङ गर्दाखेरि यसको पनि 8वटा बन्यो र यसरी यसको पनि 8, यसको पनि 8, यसको पनि 8 बन्यो र यसको दुईवटा बन्यो, जुन चाहिँ अक्टेट अवस्था र डुप्लेट अवस्था पुरा भयो, जसले जुन चाहिँ हाम्रो लुइस डट स्ट्रक्चर HNO3 को रहेको थियो। अब यस्तै हामीले SO2 sulphur डाइअक्साइडमा हेर्दाखेरि सल्फरलाई बिचमा राख्ने र अक्सिजनलाई यो साइडमा राख्दाखेरि अब सल्फरमा चाहिँ हाम्रो 6वटा हुन्छ। 6वटा भएपछि हामीले एउटाबाट चाहिँ म्युचुअल सेयरिङ लग्ने र एउटालाई चाहिँ हामीले कोअर्डिनेट दिन सक्छौँ। त्यसैले एउटाबाट डबल म्युचुअल सेयरिङ गर्दाखेरि दुईवटातिर दुईवटा कोभ्यालेन्ट बन्ड भयो र अब यता हेर्दाखेरि अब यसमा कोअर्डिनेट बन्ड भएको कारणले गर्दा अक्सिजन कोअर्डिनेट बन्ड भयो। यो चाहिँ लुइस डट स्ट्रक्चर कसरी बनाउने भन्ने रहेको थियो। अब यसमा यो चाहिँ लुइस डट स्ट्रक्चरको कुरा रहेको थियो भने अब यसपछि हामीले हाइब्रिडाइजेसनको बारेमा कुरा गर्छौँ। अब हाइब्रिडाइजेसनको बारेमा कुरा गर्दाखेरि हाइब्रिडाइजेसन भनेको के हो, यो अलि इम्पोर्टेन्ट टपिक्स हो, यसको यो च्याप्टरको चाहिँ भिभिआई टपिक्स नै हो। अब यसमा चाहिँ हाइब्रिडाइजेसनको कुरा गर्दाखेरि हाइब्रिडाइजेसन भनेको चाहिँ हाम्रो the process of intermixing of orbital of an atom having nearly equal energy giving rise to entirely new orbitals and having identical shape, size and energy is called hybridization. Hybridization भनेको चाहिँ दुईवटा अर्बिटलहरू इन्टरमिक्सिङ भएर एउटा नयाँ एउटा दुईवटा सेम इनर्जी लेभल भएको अर्बिटलहरू इन्टरमिक्सिङ भएर डिफ्रेन्ट अर्बिटलहरू इन्टरमिक्सिङ भएर एउटा नयाँ अर्बिटल बन्ने, जसको चाहिँ आइडेन्टिकल सेप साइज र डिफ्रेन्ट आइडेन्टिकल सेप साइज भएको चाहिँ एउटा नयाँ अर्बिटल बन्ने प्रक्रियालाई चाहिँ हामीले हाइब्रिडाइजेसन भनेर चिन्न सकिन्छ। अब हाइब्रिडाइजेसनको क्यारेक्टरिस्टिक्समा हेर्दाखेरि चाहिँ हामीले हाइब्रिडाइजेसनको क्यारेक्टरिस्टिक्समा हेर्दाखेरि यसमा हेरौँ नम्बर अफ हाइब्रिड अर्बिटलहरू जति फर्म भएको छन् त्यति चाहिँ हाम्रो इन्टरमिक्सिङ अर्बिटलहरू हुन्छन् र hybrid orbitals doesn't have pure properties. अब यसमा चाहिँ हाइब्रिड अर्बिटलको चाहिँ pure property of S, D, P and F but fixed र कम्बाइन्ड प्रोपर्टी। अब यिनीहरूको चाहिँ एसपिडिएफ हाइब्रिड अर्बिटलमा चाहिँ प्योर प्रोपर्टी एसपिडिएफको प्योर प्रोपर्टी हुँदैन, तर यिनीहरूको चाहिँ एउटा कम्बाइन्ड प्रोपर्टी चाहिँ हुन्छ अथवा मिक्स प्रोपर्टी चाहिँ हुन्छ यिनीहरूको। र hybrid orbital are equivalent in shape, size and energy. यिनीहरू चाहिँ हाइब्रिड अर्बिटल अलि सेप साइज एन्ड इनर्जीमा पनि अलि इक्विभ्यालेन्ट हुन्छन् र both half filled as well as completely filled orbitals takes part in hybridization. अब यिनीहरूले चाहिँ हाफ फिल्ड अर्बिटल र कम्प्लिटली फिल्ड अर्बिटल दुइटैले हाइब्रिडाइजेसनमा टेक पार्ट गर्छन् अथवा हाइब्रिडाइजेसनमा भाग लिन्छन् अथवा टेक पार्ट गर्छन्। त्यसैले यो पनि एउटा क्यारेक्टरिस्टिक्स रहेको छ हाइब्रिडाइजेसनको। अब अर्को रहेको छ the hybrid orbitals has one relatively larger than other because one side of electrons Density is high. अब हाइब्रिड अर्बाइटल चाहिँ एउटा ठाउँमा एउटा चाहिँ लार्जर हुन्छ अर्कोभन्दा हाइब्रिड अर्बाइटल, किन भन्दाखेरि यिनीहरूको चाहिँ एउटा साइडको इलेक्ट्रोन डेन्सिटी धेरै हुन्छ। र अब हामीले हेरौँ हाइब्रिडाइजेसनको टाइप्सहरूको बारेमा। अब हाइब्रिडाइजेसनको टाइप्सहरू हेर्दाखेरि यसमा तिन प्रकारको हाइब्रिडाइजेसन हुन्छ। यसको एउटा चाहिँ हामीले एसपी, अब हाइब्रिडाइजेसन चाहिँ धेरै हुन्छ तर यसमा चाहिँ हामीले तिनवटा मात्रै पढ्नेछौँ 11मा। अब यसमा हेर्ने हो भने एसपी हाइब्रिडाइजेसन हुन्छ एउटा, अर्को चाहिँ एसपी स्क्वायर र अर्को चाहिँ एसपी क्युब हाइब्रिडाइजेसन हुन्छ। अब एसपी हाइब्रिडाइजेसनमा हेर्दाखेरि the intermixing of S एउटा one s orbital and one p orbital to form a new two hybrid orbitals is known as sp hybridization. अब एसपी हाइब्रिडाइजेसन भनेको कस्तो भन्दाखेरि एउटा एस अर्बाइटल र एउटा पी अर्बाइटलको इन्टरमिक्सिङ भएर एउटा नयाँ अर्बाइटल बन्ने प्रक्रिया अथवा दुईवटा हाइब्रिड अर्बाइटल बन्ने प्रक्रियालाई चाहिँ हामीले एसपी हाइब्रिडाइजेसन भनेर चिन्न सकिन्छ। अब यसलाई चाहिँ it is also call linear or diagonal hybridization. यसलाई चाहिँ लिनियर अथवा डायगोनल हाइब्रिडाइजेसन भनेर पनि चिन्न सकिन्छ। र यसमा चाहिँ compound having linear shape with bond 180 degree. अब यिनीहरूको चाहिँ सेप चाहिँ लिनियर हुन्छ र बोन्ड एङ्गल चाहिँ यिनीहरूको 180 डिग्री हुन्छ। इक्जाम्पल हेर्ने हो भने BCl2 अनि CH2 C2H2 पनि एसपी हाइब्रिडाइजेसनको उदाहरण हो। अब यसमा चाहिँ एसपी हाइब्रिडाइजेसनको हेरौँ हामीले मोलिकुलर अर्बिटल पिक्चर, यो चाहिँ इक्जाममा सोध्ने गर्छ, त्यही भएर एकदम इम्पोर्टेन्ट छ। अब ब्यारिलियमको हेरौँ। ब्यारिलियममा हेर्दाखेरि यसको electronic configuration 1s square 2s square र 2p not हुन्छ, 2p0 हुन्छ। अब यो गर्दाखेरि 1s square चाहिँ यसमा चाहिँ फुलफिल चाहिँ यो चाहिँ हाइब्रिडाइजेसन पार्ट लिन्न। अब यसमा हेरौँ 2s square र 2p0मा चाहिँ फरक फरक इनर्जी, सेम इनर्जी, यसको फरक इनर्जी लेभल भइहाल्यो, त्यही भएर यो पार्ट लिएन, भाग लिएन। र यसले चाहिँ अब सेम इनर्जी लेभल भएको कारणले गर्दा यिनीहरूले चाहिँ हाइब्रिडाइजेसनमा भाग लग्यो र जिरो भएको कारणले गर्दा यो यता गयो र जुन एक्साइटेड स्टेटमा हुन्छ। अब यसमा चाहिँ यो यता गइसकेपछि अब दुईवटा हाइब्रिडाइजेसन दुईवटा भयो, जुन चाहिँ एसपी हाइब्रिडाइजेसन भयो। र यस्तै क्लोरिनको हामीले इलेक्ट्रोनिक कन्फिगरेसन हेर्ने हो भने 1s square 2s square 2p6 3s square र 2p5 हुन्छ। अब 2p5मा लास्टमा हेर्ने हो भने यसको एउटा लास्टमा एउटा रिमेनिङ इलेक्ट्रोन हुन्छ। अब यसलाई अब हाइब्रिडाइजेसनलाई हामीले मोलिकुलर अर्बिटल पिक्चरमा देखाउने हो भने अब लिनियर स्ट्रक्चर भएको कारणले गर्दा बिचमा ब्यारिलियम हुन्छ र BCl2 दुईवटा क्लोरिन भएको कारणले गर्दा यो क्लोरिनको अर्बिटल पिक्चर र यो पनि क्लोरिनको जुन क्लोरिन डम्बेल सेप हुन्छ, त्यसैले यो पी अर्बिटल पर्ने भएकाले यसको डम्बेल सेप भयो। र यसमा एउटा 1 हुन्छ, 1 एउटा यसमा रहेको 1 बेरिलियमको 1 र यसको बेरिलियमको 1 र एउटा क्लोरिनको 1 1 यसमा उसमा जान्छ, म्युचुअल सेयरिङमा जान्छ। त्यसैले अब BCl2 को मोलिकुलर अर्बिटल पिक्चर चाहिँ लिनियर हुन जान्छ। अब यस्तै अर्को हेर्ने हो भने हाम्रो एसपी स्क्वायर हाइब्रिडाइजेसन। अब एसपी स्क्वायर हाइब्रिडाइजेसनमा हेर्ने हो भने the intermixing of one s orbital and two p orbital to form three hybrid orbitals. अब एउटा एस अर्बिटल र दुईवटा पी अर्बिटलहरू इन्टरमिक्सिङ भएर तिनवटा हाइब्रिड अर्बिटलहरू बन्ने प्रोसेसलाई चाहिँ हामीले एसपी स्क्वायर हाइब्रिडाइजेसन भनेर चिन्न सकिन्छ। अब यसलाई चाहिँ ट्रायङ्गुलर हाइब्रिडाइजेसन भनेर पनि चिन्न सकिन्छ, जसमा चाहिँ यो ट्रायङ्गुलर सेप हुन्छ, त्यसैले यसलाई ट्रायङ्गुलर हाइब्रिडाइजेसन भन्न सकिन्छ, जसको चाहिँ बोन्ड एङ्गल 120 डिग्री हुन्छ। र इक्जाम्पलको लागि BF3 अनि C2H4 चाहिँ हाम्रो ट्रायङ्गुलर हाइब्रिडाइजेसनको उदाहरण हो। अब यसमा हामीले नम्बर अफ हाइब्रिड अर्बिटल, अब number of orbitals in BF3 orbital कति छन् भन्दाखेरि अब 1/2 अनि यसमा बीको चाहिँ हाम्रो ब्यारिलियमको बाहिर चाहिँ 3 हुन्छन् र यसमा चाहिँ फ्लोरिनको पनि बाहिर 3 हुन्छन्, त्यसैले 3 + 3 6 भयो, 6/2 गर्दाखेरि 3 हुन्छ, जुन चाहिँ एसपी स्क्वायर हाइब्रिडाइजेसन हुन्छ। अब एसपी स्क्वायर हाइब्रिडाइजेसन भइसकेपछि ब्यारिलियमको हामीले इलेक्ट्रोनिक कन्फिगरेसन हेरौँ। बेरिलियम भन्दा पनि बोरोनको इलेक्ट्रोनिक कन्फिगरेसन हेर्दाखेरि 1s square 2s square 2p1 हुन्छ, जसमा चाहिँ यो यसको इनर्जी लेभल सेम भएको कारणले गर्दा यिनीहरू दुईवटा हाइब्रिडाइजेसनमा भाग लिन्छन्। र यसमा हेर्ने हो भने यसमा दुईवटा फुलफिल छ र यसमा एउटा मात्रै छ। अब यो चाहिँ यता ग्राउन्ड स्टेटमा हुन्छ, जुन चाहिँ अब एक्साइटेड स्टेटमा जाँदाखेरि यो यसमा भएको एउटा चाहिँ यता गइदिन्छ, त्यसैले यो चाहिँ यसमा गएर तिनवटा अर्बिटल बन्छ, जसमा चाहिँ एसपी स्क्वायर हाइब्रिडाइजेसन हुन्छ। र यस्तै फ्लोरिनको इलेक्ट्रोनिक कन्फिगरेसन हेरौँ, 1s square 2s square र 2p5 हुन्छ, जसमा चाहिँ 2p5मा चाहिँ पाँचवटा हुन्छन्, पाँचमा चाहिँ एउटा लास्टमा एउटा बच्छ र यो एउटा बचेकोले चाहिँ मोलिकुलर अर्बिटल पिक्चरमा हेर्दाखेरि अब यो ट्रायङ्गुलर सेप हुन्छ, त्यसैले यसको एउटा माथि ट्रायङ्गल जस्तो बनाउन सकिन्छ। त्यसैले यसो पिक्चर हेर्दाखेरि चाहिँ बोरोनमा ट्रायङ्गुलर स्ट्रक्चर भएको कारणले गर्दा यसको चाहिँ यो डम्बेल सेप हुन्छ, फ्लोरिन डम्बल सेप गरेर हाम्रो यहाँ फुलफिल अर्बिटल राख्न सकिन्छ। र यो एउटा बोरोनको तिनवटा रहेको छ, बाहिर तिनवटा भएको कारणले गर्दा यो तिनवटा यहाँ राख्ने, अनि त्यसपछि एउटा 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 गर्दाखेरि अनि फ्लोरिन तिनवटा भएको कारणले गर्दा अब यसमा यिनीहरू बिचको एङ्गल, बोन्ड एङ्गल चाहिँ 120 डिग्री हुन्छ, जुन चाहिँ मोलिकुलर अर्बिटल पिक्चर अब BF3 boron फ्लोराइडको थियो। अब यस्तै अब अर्को हेर्ने हो भने एसपी क्युब हाइब्रिडाइजेसन, थर्ड भनेको चाहिँ एसपी क्युब हाइब्रिडाइजेसन, जसमा चाहिँ हामीले the intermixing of one orbitals, one s orbital and three p orbitals to form a four hybrid orbitals is known as sp cube hybridization.
यसमा चाहिँ 1s orbital र 3वटा p अर्बाइटलको इन्टरमिक्सिङबाट चारवटा हाइब्रिड अर्बाइटल बन्ने प्रोसेसलाई चाहिँ हामीले sp cube hybridization भनेर चिन्न सकिन्छ। यसलाई चाहिँ हामीले टेट्राहेड्रल हाइब्रिडाइजेसन भनेर पनि चिन्न सकिन्छ, किनभने यो टेट्राहेड्रल सेप स्ट्रक्चरमा हुन्छ र यसको बोन्ड एङ्गल चाहिँ 109 degree 21 minute हुन्छ। जसमा चाहिँ इक्जाम्पलको रूपमा हेर्ने हो भने C2H6 अनि CH2 हाम्रो अनि CH4 पनि हाम्रो sp cube hybridization हो। CH4मा हेर्ने हो भने अब हामीले CH4को हाइब्रिडाइजेसन हेरौँ जुन इक्जाम्पलको लागि। अब यसमा हेर्ने हो भने 1/2, अब यसमा चाहिँ कार्बनको बाहिर 4 हुन्छन् र हाइड्रोजनको बाहिर 4 4 4 प्लस 4 गर्दाखेरि 8/2 गर्दाखेरि 4 हुन्छ, जुन चाहिँ sp cube हुन्छ। sp cube hybridization भयो यसमा। अब हामीले कार्बनको हेरौँ। कार्बनको इलेक्ट्रोनिक कन्फिगरेसन हेर्दाखेरि 1s square, 2s square र 2p square हुन्छ। 2p square गर्दाखेरि 2s square, अब यसमा चाहिँ दुईवटा हुन्छ, 2s square दुईवटा भएको कारणले गर्दा, अनि 2p स्क्वायरमा पनि दुईवटा हुन्छ। अब यो यसमा भएको एउटा चाहिँ अर्कोमा जान्छ, जुन चाहिँ एक्साइटेड स्टेटमा हुन्छ र यसमा गइसकेपछि यो चारवटा बन्छ। चारवटा बनिसकेपछि यो sp cube hybridization भयो। र यसमा चाहिँ हाइड्रोजनको हेरौँ। अब हाइड्रोजनको कन्फिगरेसन हेर्दाखेरि हाइड्रोजनको 1 हुन्छ, त्यसैले 1 मात्र राखियो। अनि अब यसमा टेट्राहेड्रल स्ट्रक्चर भएको कारणले गर्दा चारवटा राख्न सकिन्छ। अब यसमा CH4 hydrogen चारवटा भएको कारणले गर्दा जुन चाहिँ हाइड्रोजन स्फेरिकल सेप हुन्छ, जुन एस अर्बिटलमा पर्छ, त्यसैले स्फेरिकल सेप हुन्छ। र जसमा चाहिँ चारवटा हामीले अर्बाइटलहरू हेर्न सकिन्छ, चारवटा अर्बाइटलहरू हेर्न सकिन्छ। र यिनीहरू बिचको दुईवटा, यिनीहरू बिचको एङ्गल, बोन्ड एङ्गल चाहिँ हाम्रो इन्टरमोलिकुलर बोन्ड एङ्गल चाहिँ हाम्रो 109 degree 21 minute 28 minute हुन्छ, जुन चाहिँ CH4मा रहेको थियो। अब अर्को, अब यिनीहरूको चाहिँ यो चाहिँ मलिकुलर अर्बिटल पिक्चर रहेको थियो भने अब हामीले इक्जाममा क्वेसन सोध्ने गर्छ। यसबाट एकदमै इम्पोर्टेन्ट क्वेसनहरू भनेको चाहिँ अब हेरौँ, BH3को हाइब्रिडाइजेसन गरेर देखाऊ भनेर सोध्न सक्छ। BH3 भन्छ चाहिँ बेरियम हाइड्राइडको बारेमा र बोरोन हाइड्राइड, बी भनेको चाहिँ बोरोन हो। अब बोरोन, अब यसमा चाहिँ नम्बर अफ हाइब्रिड अर्बिटल निकाल्नुपर्ने हुन्छ। पहिला हामीले नम्बर अफ हाइब्रिड अर्बिटल निकाल्दाखेरि 1/2, अनि यसको बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन छन् त्यो हेर्नुपर्ने हुन्छ। यसमा 3वटा छन् र यसमा बोरोनमा पनि 3वटा हुन्छन्, त्यही भएर 3 प्लस 3 गर्दाखेरि 6/2 गर्दाखेरि 3 हुन्छ, जुन चाहिँ sp square हाइब्रिडाइजेसनमा गयो। र sp square हाइब्रिडाइजेसनमा गइसकेपछि अब यसको चाहिँ हेर्दाखेरि बोरोनको चाहिँ हामीले हेर्दाखेरि पहिला 1 2s square र 2p1 हुन्छ, 1s square 2s square 2p1 हुन्छ। र 2s स्क्वायरमा यसमा दुईवटा हुन्छन् र 2p1मा चाहिँ 1 एउटा मात्रै हुन्छ, त्यसैले यो चाहिँ यता जान्छ र जुन एक्साइटेड स्टेटमा हुन्छ। अब यता गइसकेपछि हाम्रो तिनवटा अर्बिटलहरू बन्छन् र sp square hybridization हुन्छ। अब यस्तै हाइड्रोजनको हेर्दाखेरि हाइड्रोजनको 1 मात्रै हुन्छ, त्यसैले यसमा बिचमा बोरोन राखेर हामीले यसमा हाइड्रोजन राख्न सक्छौँ। बोरोनको चाहिँ हाम्रो डम्बेल सेप भएको कारणले गर्दा तिनवटा डम्बेल सेप र यसमा हाइड्रोजन स्फेरिकल भएको कारणले गर्दा तिनवटा बोरोनको ठाउँमा तिनवटा हाइड्रोजन राख्ने र यसमा चाहिँ एउटा बोरोनको अर्बिटल यहाँ आएर बस्छ र एउटा हाइड्रोजनको गएर बस्छ, एउटा हाइड्रोजनको गएर बस्छ, अनि एउटा बोरोनको आएर बस्छ र एउटा हाइड्रोजनको आएर बस्छ। अब यस्तै एउटा बोरोनको आएर बस्छ र एउटा हाइड्रोजनको आएर बस्छ र यो चाहिँ मलिकुलर अर्बिटल पिक्चर बन्छ BH3को लागि। अब यस्तै अर्को उदाहरणको रूपमा हेर्ने हो भने वाटरको चाहिँ sp3 hybridization हुन्छ। अब sp3 hybridization हुन्छ, यसमा चाहिँ कसरी हुन्छ भन्दाखेरि अब यसमा वाटरमा चाहिँ हाम्रो अक्सिजनको बाहिर 6वटा हुन्छ र हाइड्रोजनको दुईवटा भएको कारणले 6 2 8, 8 बाई 2 गर्दाखेरि हाम्रो 4 हुन्छ। 4 चाहिँ sp cube hybridization हो। त्यसैले अब अक्सिजनको हेरौँ। अब अक्सिजनको हेर्दाखेरि 1s square 2s square र 2p4 हुन्छ, जसमा चाहिँ तिनवटा भइसकेपछि एउटा चाहिँ हाम्रो फुलफिल अर्बिटल र यसमा चाहिँ यसमा पनि फुलफिल अर्बिटल हुन्छ। त्यसैले यो एक्साइटेड स्टेटमा जाँदाखेरि एउटा यसमा भएको चाहिँ यसमा जान्छ, त्यसैले यो यताको जाँदाखेरि यो अर्को पनि फुलफिल भइदिन्छ र यो फुलफिल भइसकेपछि दुईवटा फुलफिल अर्बिटल र दुईवटा हाफ फिल अर्बिटल हुन्छन् र यिनीहरू अब ओभर अब यसमा हाइड्रोजनको इलेक्ट्रोनिक कन्फिगरेसन हेर्दाखेरि एउटा मात्रै हुन्छ। अब यसलाई चाहिँ हामीले मलिकुलर अर्बिटल पिक्चरमा हेर्दाखेरि अब sp क्युबको चाहिँ हाम्रो टेट्राहेड्रल स्ट्रक्चर हुन्छ, त्यसैले अब यसमा हाइड्रोजन चाहिँ दुईवटा चाहिँ हाम्रो फुलफिल अर्बिटल भएको कारणले गर्दा यसमा दुईवटा ठाउँमा हाइड्रोजन छैन, जुन चाहिँ लोन पेयर हो। अब यसमा बोन्ड पेयरमा हेर्दाखेरि अब यसमा चाहिँ दुईवटामा हाइड्रोजन छ, दुईवटामा हाइड्रोजन भएको कारणले गर्दा यसमा दुईवटामा चाहिँ एउटा यो यसको यो अर्बिटल आएर यो हाफ फिल अर्बिटल आएर यहाँ बसेको छ र एउटा हाइड्रोजनको गएर यो बनेको छ र यस्तै भएर अर्कोमा पनि त्यही सेम भएको छ, जसमा चाहिँ एङ्गल बोन्ड एङ्गल चाहिँ 109 र 109 नभएर वाटरको चाहिँ हाम्रो 105 डिग्री हुनुपर्छ। र यसपछि NH3को पनि सेम नै हुन्छ। अब यसपछि एकदम इम्पोर्टेन्ट भनेको चाहिँ अर्को हाम्रो C2H4 चाहिँ हाम्रो इथिनको हेर्नुपर्ने हुन्छ। इथिनको हेर्दाखेरि हामीले यसलाई चाहिँ हामीले टुक्राउन सक्छौँ, CH2 र डबल बोन्ड CH2 गर्न सक्छौँ, जुन चाहिँ इथिनको रहेको छ। अब नम्बर अफ हाइब्रिड अर्बिटल हेर्दाखेरि यसमा चाहिँ कार्बनमा चाहिँ चारवटा हुन्छ, हाइड्रोजनमा दुईवटा हुन्छ, त्यसैले 4 प्लस 2 6 हुन्छ, 6 बाई डिभाइड बाई 2 गर्दाखेरि 3 हुन्छ। 3 चाहिँ जुन sp square hybridization हो।
अब यसपछि अनि यस्तै अब एसपी स्क्वायर हाइब्रिडाइजेसन हो भनेर हामीले थाहा पाइसक्यौँ। त्यस्तै अब हामीले हेरौँ, अब यस्ता कार्बनमा चाहिँ कार्बनको इलेक्ट्रोनिक कन्फिगरेसन हेर्दाखेरि 1s square, 2s square र 2p square हुन्छ। र अब यसमा चाहिँ number of half fill orbital, अब यसमा चाहिँ 2s स्क्वायरको ठाउँमा हामीले दुईवटा फुलफिल छन् र 2p स्क्वायरको दुईवटा मात्रै छ, त्यसैले यो एउटा फुलफिल भएको यसको यसमा जान्छ र यसमा तिनवटा बनिदिन्छ र जुन चाहिँ तिनवटा मात्रै तिनवटा अर्बाइटलहरू बन्छन्, जसमा चाहिँ तिनवटा अर्बाइटल बन्छन् र यसको हाइड्रोजनको चाहिँ 1 मात्रै हुन्छ। जुन यो चाहिँ यो पछि भएको अर्बाइटल चाहिँ यसमा बन्दैन, यसले चाहिँ हाइब्रिडाइजेसनमा भाग लिँदैन, त्यसैले यसमा तिनवटा अर्बाइटलहरू बन्छन् जुन एसपी स्क्वायर हाइब्रिडाइजेसन भयो। र हामीले यसको हाइड्रोजनमा चाहिँ 1 हुन्छ, त्यसैले अब यसको हाम्रो अर्बाइटल पिक्चर हेर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि दुईवटा कार्बन भएको कारणले गर्दा दुईवटा कार्बन राख्न सक्छौँ र बिचमा ओभरल्यापिङ भयो, दुईवटा कार्बन बिचमा ओभरल्यापिङ भइसकेपछि एउटा सिग्मा बन्ड बन्यो र सिग्मा बन्ड बनिसकेपछि अब यसमा डबल बन्ड रहेको कारणले गर्दा एउटा सिग्मा बन्ड र एउटा पाई बन्ड हो, जसमा चाहिँ अब एउटा पाई बन्ड भएको कारणले गर्दा अब यसमा चाहिँ कार्बन, अब यसमा कार्बन हेर्ने हो भने यसले चाहिँ चारवटा बन्ड बनाउनु पर्छ, त्यसैले यसमा एउटा यो यसले हाइड्रोजन यसबाट दुईवटा हाइड्रोजन बन्यो र जुन चाहिँ dumbbell shape carbon dumbbell shape भएको कारणले गर्दा हाइड्रोजन स्फेरिकल भएर यसको एउटा यो र एउटा यो आएर यसमा बन्छ र एउटा यो र एउटा यो गएर यहाँ बन्छ, दुईवटा हुन्छ। र यसमा चाहिँ एउटा पाई बन्ड पनि फर्मेसन हुन्छ, जुनमा चाहिँ यो चाहिँ हाम्रो C2H4 अथवा इथिनमा रहेको थियो, जुन चाहिँ molecular orbital picture of ethene रहेको थियो। अब यस्तै हामीले इथेनको कुरा गरौँ। अब इथेनको कुरा गर्दाखेरि हामीले इथेनमा पनि हाम्रो CH3 र CH3 गरेर जनाउन सकिन्छ यसलाई, जुन चाहिँ C2H6 हुन्छ। अब CH3 CH3 हेर्दाखेरि अब यसमा चाहिँ कार्बनको electronic configuration 1s square, 2s square र 2p square हुन्छ। अब यस्तै गर्दाखेरि यसमा हेर्दाखेरि दुईवटा हुन्छ, यो यता गइसकेपछि अब यसमा चारवटा हुन्छ, जुन चाहिँ एसपी क्युब हाइब्रिडाइजेसनमा जान्छ। अब एसपी क्युब हाइब्रिडाइजेसनमा गइसकेपछि अब यसमा एउटा हाइड्रोजन हुन्छ, हाइड्रोजन चाहिँ अब स्फेरिकल सेप हुन्छ, त्यसैले एसपी क्युब हाइब्रिडाइजेसनमा गइसकेपछि यसमा एउटा मात्रै बोन्ड छ, त्यसैले यो बोन्ड चाहिँ हाम्रो सिग्मा बोन्ड हुन्छ। सिग्मा बोन्ड भएको कारणले गर्दा कार्बन र कार्बनको बिचमा एउटा सिग्मा बोन्ड भयो। अब यसमा बिचमा कार्बनको बिचमा सिग्मा बोन्ड भयो। र यसमा हेर्ने हो भने अब यसमा अब कार्बन अब चारवटा भइसकेको कारणले गर्दा चारवटा बोन्ड बन्नुपर्ने हुन्छ, त्यस्तै एउटा यहाँ बनिसक्यो र तिनवटा यसमा बन्छ। र जुन चाहिँ हाइड्रोजन अब तिनवटा हाइड्रोजन छ, त्यसैले तिनवटा डम्बेल सेप भयो र यसमा हाइड्रोजनको एउटा हाइड्रोजनको गयो र एउटा यो कार्बनको आयो यो बन्यो। अनि यसपछि एउटा हाइड्रोजनको एउटा कार्बनको यो, अनि एउटा हाइड्रोजन र एउटा कार्बन, यस्तै गरेर अनि एउटा हाइड्रोजन र एउटा कार्बनको बनेर एउटा सिग्मा बन्ड बन्यो। यो चाहिँ हाम्रो एउटा पार्टको भयो र अर्को पार्टको पनि सेम भएर हाम्रो चाहिँ एउटा molecular orbital picture of ethane भन्छ। अब यो पनि एकदमै इम्पोर्टेन्ट रहेको छ इक्जामको लागि। अब एउटा लास्ट एउटा एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ इथाइनको मलिकुलर अर्बिटल पिक्चर गरेर देखाऊ भनेर सोध्न सक्छ। अब यसलाई कसरी हेर्ने भन्दाखेरि, कसरी गर्ने भन्दाखेरि इथाइन भनेको चाहिँ हाम्रो CH मा ट्रिपल बोन्ड भएर बनेको हुन्छ, त्यसैले अब यसको चाहिँ C2H2 हुन्छ यसको फर्मुला। अब यसमा चाहिँ यो एसपी हाइब्रिडाइजेसन हुन्छ, किन भन्दाखेरि हाइड्रोजन एउटा मात्रै छ, सी भनेको चाहिँ हाम्रो सीमा चाहिँ तिनवटा हुन्छ र यसमा चाहिँ यसमा एउटा छ चार भएर 4 अपन 2 गर्दाखेरि दुईवटा हुन्छ, जुन भनेको चाहिँ एसपी हाइब्रिडाइजेसन हो। अब यसमा C equals to 1s square, 2s square, 2p square ल्याउन सकिन्छ, जसमा चाहिँ फुलफिल छ जुन चाहिँ ग्राउन्ड स्टेटमा हुन्छ र पी स्क्वायरको ठाउँमा दुईवटा मात्रै हुन्छ। अब यस्तै हामीले यो एउटा फुलफिल अर्बिटलमा भएको एउटा अर्बिटल चाहिँ एउटा ऊ चाहिँ स्पिन चाहिँ हाम्रो अर्कोतिर जान्छ र यसमा तिनवटा बन्छ। तिनवटा बनिसकेपछि यिनीहरू दुईवटा चाहिँ हाम्रो डिसइन्टिग्रेट हुन्छ, यिनीहरूले हाइब्रिडाइजेसनमा भाग लिँदैनन् र यिनीहरू दुईवटाले मात्रै हाइब्रिडाइजेसनमा भाग लिन्छन्, जुन चाहिँ एसपी हाइब्रिडाइजेसनमा जान्छ। र यसमा हाइड्रोजनको चाहिँ 1 हुन्छ, 1H1 गर्दाखेरि एउटा मात्रै हुन्छ, त्यसैले अब यसको हामीले एसपी हाइब्रिडाइजेसनमा गएपछि यो लिनियर स्ट्रक्चर भन्छ, जसमा चाहिँ अब यसमा तिनवटा बन्ड भएको कारणले गर्दा दुईवटा, एउटा चाहिँ सिग्मा बन्ड र दुईवटा चाहिँ पाई बन्ड हुन्छ। अब दुईवटा पाई बन्ड भएको कारणले गर्दा यसमा दुईवटा, एउटा सिग्मा बन्ड र कार्बन र कार्बनको बिचमा एउटा सिग्मा बन्ड हुन्छ। र यस्तै पाई बन्डमा हेर्ने हो भने अब एउटा मात्रै छ, त्यसैले हाइड्रोजन एउटा मात्रै छ, त्यसैले सिएच एउटा मात्रै भयो। र यो जुन स्फेरिकल छ त्यसैले स्फेरिकल सेप, यसमा पनि हाइड्रोजन एउटा मात्रै स्फेरिकल सेप भयो। र दुईवटा पाई बन्ड भएको कारणले गर्दा दुईवटा हामीले पाई बन्ड बनाउन सक्छौँ र एउटा सिग्मा बन्ड। यो चाहिँ हाम्रो मलिकुलर अर्बिटल पिक्चर अब इथाइनको रहेको थियो, इथाइनको मलिकुलर अर्बिटल पिक्चर रहेको थियो। अब यो रहेको थियो हाम्रो हाइब्रिडाइजेसन कसरी हुन्छ र यसको मलिकुलर अर्बिटल पिक्चर कस्तो हुन्छ भन्ने कुरा। अब हामीले अब अर्को सुरु गर्छौँ यसमा हाइड्रोजन बन्डिङ। अब हाइड्रोजन बन्डिङको बारेमा कुरा गर्दाखेरि हाइड्रोजन बन्डिङ भनेको के हो भन्दाखेरि the electrostatics force of attraction between the polarized H atom of one molecules and negatively charge of adjacent molecule is called hydrogen bond.
हाइड्रोजन बन्डिङ भनेको चाहिँ एउटा इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन हो, जुन चाहिँ पोलराइज मलिक्युल अफ एउटा एच एटमको हाइड्रोजन एटमको पोलराइज मलिक्युल र negatively charge of adjacent molecule of hydrogen, अब अर्को नेगेटिभली चार्ज अफ एडजेसेन्ट मलिक्युलसँगको एउटा इलेक्ट्रोस्ट्याटिक बोन्डलाई चाहिँ हामीले हाइड्रोजन बन्डिङ भनेर चिन्न सकिन्छ। यो पनि एकदमै इम्पोर्टेन्ट रहेको छ, यसलाई चाहिँ सर्ट नोटमा लेख भनेर सोध्न सक्छ। र यसमा चाहिँ हाइड्रोजन बन्डिङ हुनुको लागि नेसेसरी कन्डिसनहरू के हुनुपर्छ यसमा हेरौँ। अब नेसेसरी कन्डिसन फर हाइड्रोजन बन्डिङको लागि हाम्रो the elements bonded with H atom in a molecule should be highly electronegative. अब जुन एच एटममा बन्डेड भएको इलेक्ट्रोनहरू छन् तिनीहरू चाहिँ इलिमेन्टहरू चाहिँ हाम्रो यिनीहरू हाइली इलेक्ट्रोनेगेटिभ हुनुपर्छ। जस्तै हाइड्रोजन बन्डिङ चाहिँ हाम्रो मेन हाइड्रोजन बन्डिङ चाहिँ हाम्रो एनओएफ, अब नाइट्रोजन, अक्सिजन र फ्लोरिनले देखाउँछन्। र the size of electronegative element is should be small. अब जुन चाहिँ इलेक्ट्रोनेगेटिभ इलिमेन्ट छ त्यसको चाहिँ साइज एकदमै स्मल हुनुपर्छ। र इक्जाम्पलको लागि हामीले हेर्ने हो भने एउटा हाइड्रोजन बन्डिङ, अब यो हाम्रो वाटरको हाइड्रोजन बन्डिङ हो। अब यहाँ हेर्दाखेरि यो हाइड्रोजन बन्डिङ हामीले हेर्न सक्छौँ। र यसपछि हामीले अर्को हेरौँ types of hydrogen bonding. Types of hydrogen बन्डिङको कुरा गर्दाखेरि अब यसमा इन्टरमोलिकुलर हाइड्रोजन बन्डिङ छ एउटा चाहिँ अब इन्ट्रामोलिकुलर हाइड्रोजन बन्डिङ छ। अब इन्टरमोलिकुलर हाइड्रोजन बन्डिङ भनेको कस्तो भन्दाखेरि the hydrogen bonding which is form between two or same or different molecule is called an intermolecular hydrogen bonding. अब इन्टरमोलिकुलर हाइड्रोजन बन्डिङ भनेको चाहिँ दुईवटा सेम हाइड्रोजन, दुईवटा सेम हाइड्रोजन बन्डिङहरू डिफ्रेन्ट मलिकुलको दुईवटा सेम हाइड्रोजन बन्डिङहरू बिचको बोन्डलाई चाहिँ हामीले इन्टरमोलिकुलर हाइड्रोजन बन्ड भनिन्छ। जस्तै हेर्ने हो भने हाम्रो पेन्टानाइट्रोफेनोलको हाइड्रोजन बन्डिङ चाहिँ हाम्रो इन्टरमोलिकुलर हाइड्रोजन बन्डिङ हो। यस्तै हामीले इन्ट्रामोलिकुलर हाइड्रोजन बन्डिङको कुरा गऱ्यौँ भने the hydrogen bonding in which is form within a molecule, एउटा मलिकुलभित्रको हाइड्रोजन बन्डिङ चाहिँ इन्ट्रामोलिकुलर हो भने दुईवटा फरक फरक मलिकुलहरू बिचको हाइड्रोजन बन्डिङ चाहिँ हाम्रो इन्टरमोलिकुलर हाइड्रोजन बन्डिङ हो, जुन चाहिँ पारानाइट्रोफेनोलको रहेको थियो भने यसमा चाहिँ हाम्रो अर्थोनाइट्रोफेनोलको उदाहरणको रूपमा हामीले इन्ट्रामोलिकुलर हाइड्रोजन बन्डिङको कुरा गर्छौँ। अब यसमा अर्को टर्म रहेको छ हाम्रो मेटालिक बन्ड। मेटालिक बन्ड भनेको के हो त? मेटालिक बन्ड भनेको एउटा स्पेसल टाइप अफ बन्ड हो। It is special type of bond exist only in metal, जुन चाहिँ मेटलमा मात्रै एक्जिस्ट हुन्छ। मेटालिक बन्ड भनेको एउटा यस्तो प्रकारको स्पेसल टाइप अफ बन्ड हो जुन चाहिँ मेटलमा मात्रै एक्जिस्ट हुन्छ। अब यो चाहिँ एकदमै स्ट्रङ हुन्छ। It is very strong and strong type of bond. यो एकदमै स्ट्रङ र कडा टाइपको बन्ड हुन्छ। र there are several theory put forward to explain the bonding in molecules. Among them the most acceptable theory is electron gas theory. अब मेटालिक बन्डको बारेमा विभिन्न प्रकारका एक्सप्लेनहरू थ्योरीहरू पुट भए, जसमा चाहिँ एउटा मोस्ट एक्सेप्टेबल थ्योरी भनेको चाहिँ इलेक्ट्रोन ग्यास थ्योरी हो। अब इलेक्ट्रोन ग्यास थ्योरीले के भन्छ भन्दाखेरि जुन चाहिँ पर्पोज गरेका थिए हाम्रो ड्रुड एन्ड लरेन्जले 1900मा, र यसले के भन्छ भन्दाखेरि the inner shell of electrons and nucleus behaves as a positive charge. अब सेलमा भएको इनर सेल इलेक्ट्रोन र न्युक्लियसले चाहिँ हाम्रो पोजिटिभ चार्जको कोर बिहेभ गर्छ र and valence electrons forms a sea of electron. अब भ्यालेन्स इलेक्ट्रोन चाहिँ सी अफ इलेक्ट्रोनको फर्ममा हुन्छ र नेगेटिभ चार्ज अब कोर इमर्ज हुने, जुन चाहिँ नेगेटिभ चार्ज चाहिँ त्यसमा इमर्ज भएको हुन्छ। अब यसमा हेर्ने हो भने यसले के भन्छ भन्दाखेरि the force of attraction between positively charge core and sea of mobile electron is called metallic bond. अब मेटालिक बोन्ड भनेको कस्तो भन्दाखेरि एउटा force of attraction of positively charge core र सी अफ मोबिल इलेक्ट्रोनको बिचमा भएको फोर्स अफ एट्र्याक्सन चाहिँ हामीले मेटालिक बोन्ड भनेर चिन्न सकिन्छ। अब मेटालिक बोन्डको कारणले गर्दा हामीले चाहिँ मेटलहरू चाहिँ हाम्रो मोलियाबिलिटी हुन्छन्, डक्टिलिटी भनेको लचकता हुन्छन् मेटलहरूमा र लस्ट्रस हुन्छन्। लस्टर भनेको चमक हुन्छ मेटलहरूमा, जुन चाहिँ मेटालिक बोन्डको कारणले गर्दा हुन्छ। यो चाहिँ रहेको थियो हाम्रो मेटालिक बोन्डिङको कुरा। अब यसमा हेरौँ अर्को कुरा चाहिँ रिजोनेन्स। अब रिजोनेन्स भनेको के हो त? यो पनि अलि इम्पोर्टेन्ट रहेको छ। अब रिजोनेन्स भनेको चाहिँ रिजोनेन्समा हेर्दाखेरि हामीले रिजोनेटिभ स्ट्रक्चर भनेको के बुझ्नु पऱ्यो। अब रिजोनेटिभ स्ट्रक्चर भनेको चाहिँ एउटा सिङ्गल मलिकुललाई चाहिँ दुई वा दुईभन्दा बढी लुइस स्ट्रक्चरले लेख्ने प्रक्रियालाई अथवा रिप्रेजेन्ट गर्ने प्रोसेसलाई चाहिँ हामीले रिजोनेटिभ स्ट्रक्चर भनिन्छ भने अब रिजोनेन्स भनेको चाहिँ the electronic phenomenon in which single molecules can have more than two structures due to delocalization of pi bond. अब एउटा यस्तो प्रकारको इलेक्ट्रोनिक फेनोमेनन जसमा चाहिँ सिङ्गल मलिक्युलबाट दुई वा दुईभन्दा बढी स्ट्रक्चरहरू बन्छन्, जुन चाहिँ डिलोकलाइजेसन अफ पाई बोन्डको कारणले गर्दा हुन्छ भने त्यसलाई चाहिँ रेजोनेन्स भनिन्छ। अब all the resonating structure can be represent by single structure. अब सबै रेजोनेटिभ स्ट्रक्चरलाई एउटा सिङ्गल स्ट्रक्चरले जनाइन्छ, जसलाई चाहिँ रेजोनेटिभ हाइब्रिड भनेर चिन्न सकिन्छ। र the energy of resonance hybrid is greater than resonating structure. जुन चाहिँ इनर्जी रेजोनेन्स हाइब्रिडको इनर्जी चाहिँ रेजोनेटिभ स्ट्रक्चरभन्दा चाहिँ धेरै हुन्छ।
लेस देन हुन्छ। त्यसैले रेजोनेटिभ स्ट्रक्चर चाहिँ इनर्जी लेभल इनर्जी चाहिँ हाम्रो रेजोनेन्स हाइब्रिडभन्दा धेरै हुन्छ। अब यसमा चाहिँ the difference of energy between resonance hybrid and resonating structure is called resonance energy। अब रेजोनेन्स इनर्जी भनेको चाहिँ रेजोनेन्स हाइब्रिड र रेजोनेटिभ स्ट्रक्चर बिचको इनर्जीलाई चाहिँ हामीले रेजोनेन्स इनर्जी भनेर चिन्न सकिन्छ। All the resonating structures number of resonating electrons are same। अब सबै रेजोनेटिभ स्ट्रक्चरमा चाहिँ रेजोनेटिभ इलेक्ट्रोनको नम्बर चाहिँ सेम हुन्छ र same arrangement of an atom, जसमा चाहिँ सेम एरेन्जमेन्ट एटमहरूको पनि सेम एरेन्जमेन्ट भएको हुन्छ। अब यसमा हेर्ने हो भने रेजोनेटिभ स्ट्रक्चर अफ ओजनको रेजोनेटिभ स्ट्रक्चर हेर्ने हो भने ओजनमा चाहिँ थ्रीवटा अक्सिजन हुन्छ, त्यसैले यसमा चाहिँ दुईवटा डबल बन्ड, एउटा चाहिँ कोभ्यालेन्ट बन्ड र यसमा पनि हेर्ने हो भने एउटा कोभ्यालेन्ट बन्ड, यसलाई यता डबल बन्ड गर्न सकिन्छ, जुन चाहिँ रेजोनेटिभ स्ट्रक्चर रहेको छ। अब यो दुइटैलाई हेर्ने हो भने एउटा हाइब्रिड रेजोनेटिभ स्ट्रक्चर हेर्ने हो भने अब यसमा पनि एउटा डटेड गरेर हामीले आयोनिक बन्ड राख्न सक्छौँ र आयोनिक बन्ड राख्दाखेरि यसमा पनि डबल बन्ड, यसमा पनि डबल बन्ड, जुन चाहिँ रेजोनेटिभ स्ट्रक्चर अफ ओजन रहेको थियो। अब यसमा अब लास्ट टपिक रहेको छ हाम्रो भिएससिपिआर थ्योरी अथवा valence electron pair repulsion theory, जुन पनि यो पनि अलि इम्पोर्टेन्ट नै रहेको छ। अब यसले चाहिँ हाम्रो सेप अफ मलिक्युलको बारेमा डिस्कस गर्छ। अब यसमा हेर्ने हो भने यसलाई प्रपोज गर्ने चाहिँ हाम्रो नाइलोन एन्ड हिलिप्सले प्रपोज गरेका हुन्, जुन चाहिँ 1957 एडीमा प्रपोज गरेका थिए। र यसले चाहिँ के को बारेमा एक्सप्लेन गर्छ भन्दाखेरि मलिकुलर सेपको बारेमा एक्सप्लेन गर्छ र बोन्ड एङ्गलको बारेमा एक्सप्लेन गर्छ, जुन चाहिँ बोन्ड एङ्गलको बारेमा एक्सप्लेन गर्छ। र यसले के भन्छ भन्दाखेरि electron pair surrounded by central atom, जसमा चाहिँ सेन्ट्रल एटममा भएका इलेक्ट्रोन पेयरहरू जुन छन् तिनीहरू चाहिँ यिनीहरूले चाहिँ आफू तिनीहरूमा electron pair surrounded by a central atom as place as far as possible to minimize the electrostatic repulsion। अब जुन सेन्ट्रल एटममा भएका इलेक्ट्रोन पेयरहरू छन् तिनीहरूले चाहिँ आफूबाट जुन इलेक्ट्रोस्ट्याटिक रिपल्सन लाई कम गर्नको लागि अथवा मिनिमाइज गर्नको लागि तिनीहरू एकअर्काबाट टाढा जान खोज्छन् भनेर भनेको छ। अब यसमा हेऱ्यो भने वाटरको हेर्ने हो भने यसमा चाहिँ बोन्ड पेयरहरू र लोन पेयरहरू देख्न सकिन्छ। लोन पेयर भनेको चाहिँ हाम्रो बोन्ड नगरेको पेयर, त्यसैले लोन पेयरहरू चारवटा हुन्छन् अक्सिजनको र हाइड्रोजनसँगको बोन्ड पेयर चाहिँ दुईवटा दुईवटा हुन्छ। र यो बोन्ड पेयरहरूले चाहिँ अब यसमा यिनीहरू चाहिँ इलेक्ट्रोस्ट्याटिक रिपल्सन कम गर्नको लागि यिनीहरूले चाहिँ अलिक फार जान खोज्छन् अथवा टाढा जान खोज्छन्, जुन चाहिँ हाम्रो भिएससिपिआर अथवा भिएससिपिआरको पोस्टुलेट रहेको स्टेटमेन्ट रहेको थियो। अब यसमा पोस्टुलेटहरू हेर्ने हो भने यसको पोस्टुलेट हेर्ने हो भने एउटा चाहिँ central atom is surrounded by other bonding atom। अब सेन्ट्रल एटममा लाई चाहिँ हाम्रो अदर बोन्डिङ एटमले सराउन्डेड गरेको हुन्छ र central atom consist of both lone pair र बोन्ड पेयर। अब सेन्ट्रल एटममा चाहिँ लोन पेयर पनि हुन्छ र बोन्ड पेयर पनि हुन्छ, यो पनि यसको एउटा पोस्टुलेट रहेको थियो। अब एउटा थर्ड पोस्टुलेटमा हेर्ने हो भने the order of repulsion as are as follow। Order of repulsion यस्तो यस्तो प्रकारको अर्डरमा हुन्छ, जसमा चाहिँ bond pair bond pair is greater than bond pair lone pair is greater than नै bond pair bond pair is less than bond pair lone pair is less than lone pair lone pair हुन्छ, जुन चाहिँ इन्क्रिजिङ अर्डर अफ रिपल्सन हो। यस्तै डिक्रिजिङ अर्डर चाहिँ फेरि lone pair lone pair is greater than bond pair bond pair is greater than हाम्रो बोन्ड पेयर बोन्ड पेयर हुन्छ। अब यसमा चाहिँ सेन्ट्रल एटममा चाहिँ टोटल नम्बरहरू कतिको कन्सिडर हुन्छन् त्यो अनुसार त्यसको लिनियर स्ट्रक्चर हामीले त्यसको स्ट्रक्चर चाहिँ भन्न सक्छौँ। त्यसैले यसमा चाहिँ सेन्ट्रल एटममा दुईवटा भयो भने चाहिँ हाम्रो लिनियर स्ट्रक्चर हुन्छ, जुन चाहिँ 180 डिग्री हुन्छ जसको बोन्ड एङ्गल। र त्यस्तै हाम्रो थ्रीवटा भयो भने चाहिँ ट्रायङ्गुलर स्ट्रक्चर हुन्छ, जुन चाहिँ जसको चाहिँ 120 डिग्री बोन्ड एङ्गल हुन्छ। र फोरवटा भयो भने टेट्राहेड्रल हुन्छ, 19128 डिग्री हुन्छ। अब यस्तै अर्को हेर्ने हो भने अब यस्तै 5 भयो भने चाहिँ ट्राइगोनल बाइप्यारामिडल हुन्छ, जुन चाहिँ 120 र 90 डिग्रीको बिचमा हुन्छ। र यस्तै सिक्सवटा भयो भने चाहिँ अक्टाहेड्रल हुन्छ, जुन चाहिँ 120 180 र 90 डिग्रीको बिचमा हुन्छ। यसरी हामीले बोन्ड एङ्गल र सेप अफ मलिक्युल चाहिँ डिस्कस गर्न सक्छौँ यो चाहिँ यसको पोस्टुलेटबाट। र अर्को पोस्टुलेट रहेको छ due to the presence of lone pair of an electrons on central atom pushes closer। अब लोन पेयरको कारणले गर्दा यिनीहरूलाई चाहिँ क्लोजर हुन नजिक हुन सेन्ट्रल एटमको कारणले गर्दा यिनीहरूलाई पुसेस गर्छ। The bond pair decreases and pushes closer the bond pair and decreases the bond angle। अब यसमा चाहिँ लोन पेयर भएको कारणले गर्दा यिनीहरूलाई चाहिँ पुस गर्छ र जसले चाहिँ बोन्ड एङ्गललाई डिक्रिज गराइदिन्छ। र यसमा चाहिँ shape of molecules depend upon the total number of electron present in the central atom। अब सेप अफ मलिक्युल केसमा डिपेन्ड हुन्छ भन्दाखेरि यसमा चाहिँ सेन्ट्रल एटममा कतिवटा नम्बर अफ इलेक्ट्रोनहरू छन् त्यसमा चाहिँ डिपेन्ड हुन्छ त्यसको सेप अफ मलिक्युल कस्तो हुने भनेर यहाँ हामीले कुरा गरिसक्यौँ।
अब यसमा अब यसको पोस्टुलेट मात्रै छैनन्, अब यसको राम्रो कुराहरू मात्रै छैनन्, यसको चाहिँ लिमिटेसनहरू पनि हुन्छ, अब यसको चाहिँ डिमेरिट्सहरू अथवा यसको त्रुटिहरू पनि हुन्छ कि। अब यसमा भिएसइपिआर थ्योरीको चाहिँ लिमिटेसनको रूपमा हेर्दाखेरि चाहिँ दुईवटा लिमिटेसन एकदमै इम्पोर्टेन्ट रहेको छ। जसमा हेर्दाखेरि this theory can explain the shape of molecules having polar bond. अब जुन चाहिँ पोलार बोन्ड भएको चाहिँ सेप अफ मलिकुलको चाहिँ हामीले यसको पोलार बोन्डको चाहिँ पोलार बोन्ड भएको सेप अफ मलिकुलको चाहिँ यसले चाहिँ एक्सप्लेन गर्न सकेको छैन। पोलार बोन्ड भएको मलिकुलको चाहिँ यसले सेपको बारेमा एक्सप्लेन गर्न सकेन। र यस्तै अर्को रहेको छ हाम्रो this theory can explain the shape of molecules have an inert pair of electron, जसमा चाहिँ यसले चाहिँ के को बारेमा डिस्कस गर्न जुन चाहिँ त्यस्तो मलिकुल जुन चाहिँ इनर्ट पेयर अफ इलेक्ट्रोन भएको मलिकुल्स केही मलिकुलहरूको बारेमा चाहिँ यसको सेपहरूको बारेमा चाहिँ डिस्कस गर्न सकेको थिएन। यो चाहिँ हाम्रो लिमिटेसन अफ भिएसइपिआर थ्योरीको बारेमा रहेको थियो। र आजलाई हाम्रो भिडियो यति नै रहेको छ हाम्रो सेप अफ मलिकुल्स र केमिकल बन्डिङको बारेमा। र यसभन्दा पछि चाहिँ मैले अक्सिडेसन एन्ड रिडक्सनको बारेमा डिस्कस गर्नेछु। र अक्सिडेसन एन्ड रिडक्सनको यहाँहरूले ब्यालेन्सिङ अथवा इलेक्ट्रोन मेथडबाट, आयन इलेक्ट्रोन मेथडबाट नभएर हाम्रो ब्यालेन्सिङ मेथड अथवा अक्सिडेसन रिडक्सन मेथडबाट यहाँहरूले हेर्न चाहनुहुन्छ भने मेरो भिडियोमा गएर हेर्न सक्नुहुन्छ। मैले एउटा भिडियो हालेको छु अक्सिडेसन एन्ड रिडक्सनको। अब यसमा चाहिँ यसपछि चाहिँ मैले अक्सिडेसन एन्ड रिडक्सनको भिडियो लिएर आउनेछु। आशा छ यहाँहरूले भिडियो पक्कै पनि बुझ्नुभयो होला। र कृपया भिडियोमा नयाँ हुनुहुन्छ भने अथवा च्यानलमा हाम्रो नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी बेल आइकनमा प्रेस गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।